भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अपहेलना गर्दै डिभोर्स दिनु खोजिरहेकै बेला भुपेन्द्रले आज यो सब भोग्नु परेको छ र आफूले माया गरेर बिहे गरेर ल्याएको श्रीमतीसँग एक्कासी एकाएक डिभोर्स गर्छु भन्दै भुपेन्द्रले भुन्टीलाई डर धम्की देखाइरहेका र भुपेन्द्र जेरीसँग लागिसकेपछि जेरीकै मायाप्रति धेरै झुमिरहेका थिए। तर जेरीको बाउले भने गुन्डा लगाएर भुपेन्द्रलाई बेहोस हुने गरी बाटोमा कुटपिट गरेर फालिदिएका थिए। तर आखिर आफ्नै श्रीमती भुन्टी पुगेर बचाएकी छिन् र हस्पिटल पुर्याएर ब्लडको समस्या भएकोले गर्दाखेरि ब्लड दिनुपर्ने भएकोले भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई ब्लड दिइरहेकी हुन्छन् र आखिर भुपेन्द्र होसमा त आउँछन्, होसमा आउँदा आफ्नो बोली समेत गुमाइसकेका हुन्छन् र भुपेन्द्रको बोली नआइसकिसकेपछि भुन्टीले सारा कुरा बोलिरहेको कुराहरू भुपेन्द्रले सुनिरहेका हुन्छन्, केही जवाफ दिन सकिरहेको हुँदैन। मेरो श्रीमानलाई बचाउनु सिवाय अरू केही छैन, मैले उहाँको हातको सिउँदोको सिन्दुर लगाएको छु र उहाँलाई म मरेर गए पनि उहाँलाई बचाउन चाहन्छु, तर उहाँले थाहा पाउनुभयो भने, मैले ब्लड दिएको थाहा पाउनुभयो भने उहाँले केही भन्नुहुन्छ होला, त्यसैले कसै उहाँलाई थाहै नदिनु होला भन्दै भनिरहेकी हुन्छन्। तर भुपेन्द्रले त्यो सारा कुराहरू सुनिसकेपछि आँखाबाट पिल पिल आँसु झरिरहेका हुन्छन्। आखिर किन भुपेन्द्रले भुन्टीलाई यति धेरै अपहेलना गरिरहेका हुन्छन् त? आखिर घर परिवार आफ्नो आमा र बहिनी समेतले हेपिरहेका थिए र भुन्टीले आफ्नो गर्भमा हुर्किरहेको बच्चा समेत गुमाउन पनि परेको थियो। तर भुपेन्द्रले त्यो कुराहरू सोचिरहेको हुँदैन। आफ्नो श्रीमतीले कति दुःख कष्ट गरेर अहिले यहाँसम्म पुर्याएको छ भन्ने भुपेन्द्रले सोचिरहेको हुँदैन। एक्कासी आफ भुन्टीलाई त्यो अनपढ र अशिक्षित र गरिब परिवारकी भनेर हेपिरहेका हुन्छन् र जेरीसँग बिहे गर्न खोजिरहेका हुन्छन्। तर जेरीको बाउले भने गुन्डा लगाएर बेहोस हुने गरी कुटपिट गरेर बाटोमा फालिदिएका हुन्छन्। तर आफ्नै श्रीमती भुन्टीले नै बचाउन सफल भएकी छिन् र भुन्टीको दाजु टोक्ले र पूर्णिमाको सम्बन्ध पनि पुनर्मिलन भएको छ। आखिर टोक्ले र पूर्णिमाको सम्बन्ध पनि त्यही गरिब र धनीको कुराले गर्दाखेरि धेरै लामो समयसम्म छुटेको थियो। तर टोक्ले र पूर्णिमाको सम्बन्ध पूर्णिमाले माफी मागिसकेपछि आइन्दा म तपाईँले जे भन्नुहुन्छ त्यही कुरा मान्छु र म आइन्दा तपाईँको पछि नै लाग्छु, तपाईँ कहाँ जानुहुन्छ के गर्नुहुन्छ त्यही म पनि गर्न सक्छु र चाहन्छु, मलाई माफ गर्नुहोला भन्दै माफी मागिसकेपछि टोक्लेले आफ्नै श्रीमती पूर्णिमालाई पनि माफी दिँदै सँगै हिँड्न थालिरहेका हुन्छन् र आफ्नो बहिनी भुन्टीलाई भेट्न हस्पिटलसम्म पुगेका हुन्छन् र भुन्टीले पनि भनिरहेकी हुन्छन्, मलाई पनि त दाजु माया लाग्छ नि, तपाईँले पनि त भाउजूलाई त्यस्तो अवस्थामा भाउजू समस्या भएको बेलामा तपाईँले रात साँझ नभनिकन भाउजूलाई बचाउन हिँड्नु भएको थियो, म पनि त तपाईँको ज्वाइँलाई म मेरो श्रीमानलाई बचाउन चाहन्छु भन्दै भुन्टीले आफ्नो दाजुलाई भनिरहेकी हुन्छन्। र आखिर भुपेन्द्रले भने भुन्टीलाई डिभोर्स दिएर जेरीसँग बिहे गर्ने योजना समेत अब के हुन्छ होला त र अर्को एपिसोडमा हामी पक्कै पनि थाहा पाउने नै छौँ। दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्ते, सेवा।